हेलो गाइज, आजको भिडियोमा स्वागत छ। आज चाहिँ सामसुङ G532F को रिसेट गरेर हामी FRP unlock गर्न गइरहेका छौँ। हार्ड रिसेट हान्नको लागि चाहिँ volume up, power button and home button चाहिँ एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ। प्रेस गरिसकेपछि नो कमान्ड मोड आउँछ। त्यसपछि हामीले अटोमेटिकली कमान्ड मोड आउँछ। यसमा सामसुङको कुनै पनि फोनहरू ह्याङ भएको खण्डमा कुनै कुनै बेलामा सामसुङ लोगो मात्रै आउने खण्डमा चाहिँ हामीले यसो गर्न सकिन्छ। भोल्युम डाउनबाट हामी तल तल सारेर वेब डाटा फ्याक्ट्री रिसेटमा यो भोल्युम अप होइन कि पावर बटनले चाहिँ ओके गरिदिन्छौँ। ओके गरेर तल भोल्युम डाउन अनि एस, यति गरिसक्यो हाम्रो लोगो हटिसकेको छ। Reboot system now. Okay, हेरौँ खोल्छ कि खोल्दैन रहेछ। FRP unlock गर्नुपर्नेछ। यसको लागि चाहिँ हामीले first of all net connect गर्नुपर्नेछ। नेट चाहिँ मेरो अलरेडी कनेक्ट छ। त्यसपछि एड नेटवर्क, त्यसपछि यहाँ तपाईँले जेपिडी हालिदिन सक्नुहुन्छ। त्यसपछि अल सेलेक्ट, अनि त्यसपछि हाम्रो गुगल आउँछ। यसरी हाम्रो यहाँ हान्नुपर्ने हुन्छ इन्टरनेट। त्यसपछि हाम्रो यहाँ गुगलमा गइसकेपछि GOOGLE Google download start हुँदैछ। फेरि ब्याक गएर जाउँ।
Nightmares creep while you and me repeat.
FRP
This bittersweet heat is suffocating.
bypass
I'm waiting and always hesitating.
latest
Kryptonite desires set my heart afire. Heart on fire.
download FRP bypass APK,
Set my heart afire.
यो पनि डाउनलोड हुँदैछ। डाउनलोड भइरहेको चाहिँ हामीले बुकमार्क्समा गएर हिस्टोरी एन्ड डाउनलोड हिस्टोरीमा गएर हेर्न सकिन्छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। Install done, unknown source, unknown source, okay, install, open गर्नुहोस्।
अनि त्यसपछि ब्राउजर साइन इन, ओके। त्यसपछि यहाँ हाम्रो इमेल हाल्नुपर्ने हुन्छ, TA
You and me repeat this bittersweet heat is
Gmail हानिसकेपछि next,
waiting and
त्यसपछि पासवर्ड,
kryptonite desire set my heart
password हानिसकेको छ। पासवर्ड हानिसकेपछि नेक्स्ट,
on fire. Set my heart
restart गर्न सक्नुहुन्छ। यो फोनमा चाहिँ हाम्रो स्यामसङको लोगो मात्रै आइरहेको थियो होइन। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि सफ्टवेयर गर्नुपर्छ होला जस्तो लाग्थ्यो, तर सफ्टवेयर नगर्दा नि हुने रहेछ। मैले चाहिँ हार्ड रिसेट हानेर अन गर्दा भयो होइन। त्यसपछि एफआरपी अनलक लगाएँ, एफआरपी अनलक अब हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन हेरौँ है त। नेक्स्ट हाम्रो यसमा चाहिँ add Google Gmail account add भनेर आउनुपर्ने हुन्छ। Software update, yes, Google account add, next. यो फोन चाहिँ एकजना कस्टमरको फोन हो है। Just a second. Next गर्नुपर्ने हुन्छ, not now, next. बच्चा यसलाई चाहिँ अनटिक गरिदिनु होला, किनकि पासवर्ड यदि प्याटर्न अथवा पासवर्ड यदि राख्नु मन छ भने टिक गर्न सक्नुहुन्छ होइन, नत्र पर्दैन। Don't skip, skip, next, agree, yes, hello. Mobile on भइसकेको छ हाम्रो। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।